दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव। यस वर्षको होलीमा भने सभ्यताका साथ होली खेलिएको छ। काठमाडौँको 19 ठाउँमा होली सम्बन्धी कार्यक्रम राखिएको छ। प्रेम र यौनको प्रतीकका रूपमा भक्तपुरमा होली पर्व भव्यका साथ मनाइएको छ। लोकतान्त्रिक उपलब्धि खोज्ने तहको गतिविधि भइरहेको नारायण काजी श्रेष्ठको भनाइ छ। यसबारेमा पनि विशेष जानकारी दिन गइराखेका छौँ दर्शक महानुभाव। त्यसैगरी प्रधानमन्त्री ओलि सरकार चैत्र 15 गतेपछि निकै ठुलो खड्कोमा रहेको देउबाका ज्योतिषीले बताएका छन्, जसले गर्दा राजावादीहरू सक्रिय भएको हुन सक्ने आकलन गरिएको छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र पूर्व राजाबीच भेटवार्ता भएको खुलासा भएको छ। मिर्मी बहुमुखी क्याम्पसमा निर्वाचनमा अनेरासोको प्यानल निर्विरोध निर्वाचित भएको छ। यसबारेमा पनि जानकारी। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलि सरकार ढल्ने सङ्केत देखिएको छ। काङ्ग्रेसले चालेको छ नयाँ रणनीति। पूर्व राजा ज्ञानेन्द्र शाहले सेना परिचालन गरी सत्तामा ल्याउलान् तहा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आज बिहानदेखि एक आपसमा रङ खेली फागु पूर्णिमा अर्थात् होली पर्व मनाउनेको चहल पहल छ। यसरी होली पर्व मनाउनेले अनुमति बिना अरूलाई रङ दलिदिने र पानी खन्याइदिने गरेको दृश्य भने बिरलै भेटिन थालेको छ। केही वर्ष अघिसम्म होलीका दिन घर बाहिर निस्कनेलाई बाल्टीका बाल्टी पानी खनाइन्थ्यो। जबरजस्ती अबिर लगायत रङ दलेर मानिस नचिने गरी रङ्गाइन्थ्यो। रङ र पानी मिलाएर घोलिएको रासायनिक पदार्थलाई बटुवालाई समस्या पारिन्थ्यो। विगत केही वर्ष अघिदेखि सांस्कृतिक सहर काठमाडौँमा फागु पूर्णिमा अर्थात् होली पर्व अनुशासित भइरहेको देख्न थालिएको छ। फागु पर्व नमनाएका मानिस सडकमा हिँड्दा पनि कसैले पानी र रङ लगाएको देखिएको छैन। सामान्यतया यो वर्ष कसैले पनि अन्यको इच्छा विपरीत फागु पूर्णिमाको संस्कृतिका नाममा विकृतिका काम गरेको देखिएन। मानिस आफू आफूमै रमाए, घर परिवार एवं छरछिमेकीसँग फागु पूर्णिमा खेले, टीका लगाइदिए, खुसी साटासाट गरे, आपसी सौहार्दता बढाए। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु पूर्णिमा होली पर्व राजधानी लगायत पहाडी र हिमाली जिल्लामा आज अपेक्षाकृत शान्त रूपमा मनाइएको छ। केही वर्ष अघिसम्म फागु पूर्णिमा होलीमा मानिसको इच्छा विपरीत रङ दल्ने, पानीका लोला हान्ने गरिन्थ्यो। केही वर्ष अघिदेखि त्यस्तो काम रोकिएको छ। सडकमा फागु खेल्ने प्राय बालबालिका नै थिए। बालबालिकाले पनि विगतमा जस्तो सडकमा हिँड्ने मानिसलाई रङ दल्ने र पानीका लोला हान्ने गरेका छैनन्। गाडी रिजर्भ गरेर होली खेल्दै हिँड्ने मानिसको भिड नडग्य देखिएको छ। जोरपाटी चोकमा फागु पर्व मनाइरहेका युवा मङ्गलबहादुर तामाङ चिनजानका साथीभाइ बीच मात्र पर्व मनाउने सडकमा सवारी र पैदल यात्रा गर्नेलाई केही नगर्ने बताउँछन्। विशेष गरी युवतीलाई लोलामा पानी भरेर एक हप्ता अघिदेखि नै छ्यापेर मनोवैज्ञानिक रूपमा बाहिर निस्कन नसक्ने वातावरण बनाइन्थ्यो। यस वर्ष फागु पर्वकै दिन पनि सहज रूपमा हिँडडुल गर्न सकेको सडकमा भेटिएका मानिसहरूले बताउन थालेका छन्। कतै अपवादका रूपमा जबरजस्ती रङ लगाए पनि फोहोर पानीले दुर्व्यवहार गरेको देखिएन। फुर्सद भएकाले सडकमा पर्व मनाए पनि जरुरी काम परेर बाहिर निस्कनु पर्नेलाई इच्छा विपरीत रङ दलिदिँदा केही वर्ष अघिसम्म धेरै तनावपूर्ण वातावरण बन्न गरेको थियो। यस पर्वका अवसरमा आज काठमाडौँको बसन्तपुरमा उपस्थित मानिसले विशेष रूपमा होली अर्थात् फागु पूर्णिमा पर्व मनाउन थालेका छन्। आज बिहानैदेखि विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका स्थित बसन्तपुर दरबार क्षेत्रमा मानिसको चहल पहल बढेको छ। बसन्तपुर दरबार क्षेत्रमा जम्मा भएकाहरूले पनि चिनजानका मानिसलाई मात्रै रङ दल्ने र पानीका लोला हान्ने गरेको देखिन्छ। बसन्तपुर दरबार क्षेत्रमा आज दिनभर फागु पूर्णिमा उत्सव मनाइएको छ। वातावरणलाई नै रङ्गीचङ्गी तुल्याउँदै त्यहाँ गाडिएको चिरलाई बेलुकी विविधपूर्व ढाली बाजागाजाका साथ टुडीखेलमा लगी जलाइन्छ। उक्त चिरमा राखिएका ध्वजपातका औषधोपचारको काममा आउने विश्वासका साथ लुछाचुँडी गरी लिने र अनिष्ट टर्छ भनी चिरको खरानीको टीका लगाइने गरिन्छ। यसका लागि बेलुकीसम्म नै बसन्तपुर दरबार क्षेत्रमा मानिसको भिड लागेको छ। फागु शुक्ल अष्टमीका दिन फागुन 23 गते बसन्तपुर स्थित गद्दे बैठक अगाडि मैलेको रुखलाई रङ्गी चन्जी झ्वाबाजका साथ सिरङ्गी गाडिएको चिरमा पूजाआजा गरेपछि फागु पूजा सुरु भएको हो। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सामान्यतया राज्यका कुनै अङ्गका पदाधिकारी बीच कुनै नीतिगत मतभिन्नता देखिएमा दुई मध्ये एकले राजीनामा गरेर मार्ग प्रशस्त गर्ने चलन छ।
यसो गर्नुको अर्थ हो कुनै व्यक्तिको निजी कारणले संस्थामा गतिरोध आउनुहुन्न। पदाधिकारीका बीचमा कुनै पनि समस्या उत्पन्न भएमा त्यसको शिकार पनि संस्था वा प्रणाली बन्नु हुँदैन। दोहोरो शक्ति केन्द्र त झनै खतरनाक हुन्छ राज्य प्रणालीमा। तर अहिले एकजना सहसचिव सरहका कर्मचारी सामु मुलुकको प्रमुख कार्यकारी पनि निरीह बन्ने अवस्था छ। सहसचिव सरहका ती कर्मचारी जो राजनीतिक नियुक्तिबाट उक्त पदमा पुगेका हुन्, ती हुन् कुलमान घिसिङ, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक। राज्यका संस्थाबाट जब उनी व्यक्तिका निजी स्वार्थको टक्रावमा पिसिन थाल्छन्, त्यो राज्य नै पङ्गु बन्न पुग्दछ। अझ निजी लोकप्रियताको आडमा जब मातहतका पदाधिकारी देशका प्रधानमन्त्री भन्दा पनि बलिया देखिन्छन्, त्यो मुलुकमा प्रधानमन्त्रीले शासन गरिरहेका छन् भनेर कसरी मान्ने? तर त्यही भइराखेको छ। यहाँ सुरुमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच लडाईँ देखिएको थियो। तर त्यो लडाईँ पनि कृत्रिम वा प्रोक्सी थियो भन्ने अहिले देखिन थालेको छ। दीपक देखिएका मात्र थिए, चलाएका प्रधानमन्त्री ओलीले हुन्। भलै प्रधानमन्त्री ओलीलाई कसैले चलाइरहेको छ भन्ने बेग्लै बहसको विषय बन्ला हो। ऊर्जा मन्त्री दीपक खड्का आफै एक नाफाखोर व्यापारी हुन्। उनले व्यापार व्यवसायका नाममा कुनै प्रतिष्ठादायक काम गरेका छैनन्। राज्यलाई ठग्ने, राज्य स्रोत हडप्ने र दोहन गर्ने चरित्रका कारण उनी पहिला पनि बदनाम भएका पात्र हुन्। यदि हुँदाहुँदै पनि नेपाली काङ्ग्रेसको आन्तरिक समीकरणमा शशाङ्क कोइरालाको आशीर्वाद बापत उनले शक्तिशाली र स्रोत सम्पन्न मन्त्रालयमा हाली मुहाली गर्न पाएका छन्। कुनै समय तीनवटा मन्त्रालयको कार्यक्षेत्र रहेको विभागमा अहिले दीपक खड्का एक्लैको हालीमुहाली भइरहेको छ। काङ्ग्रेस एमाले समीकरण बनेपछि नेपाली काङ्ग्रेसभित्रको पदीय भागबण्डामा शशाङ्क कोइरालाले ऊर्जा मन्त्रालय पाए। पाएको एकमात्र मन्त्रालयमा उनले दीपक खड्का जस्ता बदनाम पात्रलाई पठाए। नेपाली काङ्ग्रेसको सभापति र भोलि प्रधानमन्त्री समेत बन्न तम्सिएका शशाङ्क कोइरालाको यही छनौटबाट थाहा हुन्छ कि उनी काङ्ग्रेसलाई प्रतिष्ठाको कुन उचाइमा लैजान सक्छन् र देश बनाउने भिजन अनि इमान उनीसँग कति छ भनेर बुझ्न सकिन्छ। नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनका प्रतिनिधिले यो हिसाब अवश्य पनि खोज्नेछन्। अब रह्यो कुलमान घिसिङको कुरा। उनी जतिसुकै इमान्दार, कार्यक्षमताले युक्त र संस्थाप्रति प्रतिबद्ध व्यवस्थापक भए पनि उनको धर्म देशको कार्यकारीसँग जोडी खोज्नु होइन। जब उनी कार्यकारीसँग नीतिगत असहमति राख्छन् भने त्यो पद उनले छाड्नुपर्ने हुन्छ। उनीसँग दुईवटा मात्रै विकल्प रहन्छ। एक, खुरुखुरु सरकारका निर्णय कार्यान्वयन गरेर सघाउने। दुई, सघाउन सकिँदैन भने राजीनामा दिएर घर फर्किने। अझ पदमा बसेर सार्वजनिक स्रोत साधनको प्रयोग गरेर सरकारमाथि नै जाई लाग्ने अधिकार उनीसँग छँदै छैन। कुलमान रहेको पद राजनीतिक नियुक्तिवाला पद हो। यसकारण पनि उनी राजनीतिक नेतृत्वसँग जोडी खोज्ने हैसियत र नैतिकता राख्दैनन्। जुन दलले ल्यायो उही दलप्रति उनी वफादार हुन्छन्। नेपालको सबैभन्दा धेरै स्रोत साधन भएको सरकारी संस्थान विद्युत प्राधिकरणलाई उनले माओवादीको राजनीतिक लाभका रूपमा दुरुपयोग गरिरहेका छन् भन्ने जगजाहेर नै छ। यतिखेर माओवादी सरकारमा छैन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफू सरकारमा नहुँदाको छटपटाहट र कुण्ठा सडकमा पोखिराखेका छन्। सरकार विरुद्ध जनभावना भड्काउन उनी जुनसुकै हदसम्म पनि गिर्न तयार छन्। त्यसका लागि कुलमान एउटा गतिलो अस्त्र बनेका छन्। हिजो ऊर्जा मन्त्री दीपक खड्का र कुलमान घिसिङ बीचको झगडा जस्तो देखिन्थ्यो। अब मन्त्री परिषदले स्पष्टीकरण सोधेर कुलमान घिसिङले समेत स्पष्टीकरण दिइसकेपछि पनि कुनै निर्णय लिन नसक्नु भनेको प्रधानमन्त्री ओलीको लाचारीपन हो। अहिले त ऊर्जा मन्त्री दीपक खड्कालाई हाई सन्चो भएको छ। उनी भन्दैछन्, कुलमानको विषय अब मेरो हातबाट प्रधानमन्त्रीको हातमा गइसक्यो। मन्त्रालयको बिजनेस होइन, प्रधानमन्त्री कार्यालयको बिजनेस बनिसकेको छ। तर प्रधानमन्त्री ओली लुगलुग खुट्टा कमाइराखेका छन्। सोमबारको मन्त्रीपरिषद बैठकमा यस विषयमा चर्चा नै गर्न नसक्नु लाचारीपनको हद हो। मुलुकको प्रमुख कार्यकारी कति कमजोर र भयातुर छ भन्ने कुराको प्रमाण समेत यसले पुष्टि गर्न सक्छ। यसरी पदमा बस्नुभन्दा कुलमान घिसिङले नटेरेको भन्दै राजीनामा दिएर हिँड्नु बढी मर्यादित र नैतिक कुरा हुन सक्छ केपी ओलीलाई। दर्शकहरूमा फेरि त्यसगरी आउनुहोस्। अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ उपत्यकामा होली पर्वलाई मध्यनजर गरी सुरक्षा व्यवस्था चुस्त कडा पारिएको छ। आज बिहानदेखि उपत्यकाको तीनवटै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा ट्राफिक जाँच अभियान तीव्र पारिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक विनोद घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार यसपटक ट्राफिक कारबाही मात्रै गरिँदैन, उनीहरूलाई होली मनाउन नपाउने गरी दिनभर सडकमा रोकिनेछ। उनले भने, हामीले नियम उल्लङ्घन गर्ने जो कोहीलाई पनि ट्राफिक जाँच स्थलमा कानुनी कारबाही त गरिन्छ नै, त्यसका अलावा सोही स्थानमा दिनभर गाडी रोकेर राखिन्छ। त्यसका लागि उपत्यकामा 120 भन्दा बढी जाँच स्थल तोकेर प्रहरी परिचालन गरिएको छ। ट्राफिक प्रहरी र जनपद प्रहरीले संयुक्त रूपमा जाँच अभियान चलाएको छ। हरेक ठाउँमा संयुक्त परिचालन भएको र मादक पदार्थ सेवन तथा लागु पदार्थ सेवनका लागि आवश्यक उपकरण तथा टोली संयुक्त रूपमा खटाइएको पनि प्रहरीले जनाएको छ। प्रहरीले आफ्ना नजिकका र चिन्ने जानेका सँग मात्रै होली खेल्न अनुरोध गरेको छ। त्यसरी खेल्दा आपसी भाइचारा वृद्धि हुने गरी र सौहार्दपूर्ण तथा संस्कृति अनुसार होली मनाउन अनुरोध गरेको छ। त्यसैगरी काठमाडौँ, ललितपुर र भक्तपुर प्रशासन कार्यालयले पनि मर्यादित